Welcome and welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदमै सन्चै छु। अनि बिहान यति घाम लागिसकेको छ अनि म यस्तो रेडी भएर कहाँ जान लागेको भन्दा आज म, आमा अनि दिदी भएर अनि आँखा चेक गर्न जान लागेको। मेरो त चस्मा नै छ, मेरो चस्मा बनाउन मात्र। अनि आमाको फेरि आँखाको अपरेसन गरेको थियौँ नि त, अनि एक महिनापछि बोलाउनु भएको थियो, अनि त्यही भएर अनि अहिले जान लागेको। अनि बाहिर यस्तो गर्मी छ नि, हिँड्नै मन नलाग्ने भएको के, यस्तो चर्को न चर्को घाम लागेर। अनि अब हामी एकछिनमा निस्किन्छौँ, रेडी हुँदै हो। अनि त्यहाँदेखि पनि अलिक छिटो भएछ भने हामी उताको पनि प्लान। अनि हामीहरू छिटो अब हस्पिटलमा छिटो भएछ भने हामी सुनौलीतिर पनि जाने भन्ने कुरो भएको छ। अब हेरौँ त्यहाँ गएर अब के कस्तो हुन्छ। ल्याउन त केही पनि छैन मैले, त्यही पनि अब जस्ट यत्तिकै अरू सामानहरू, घरको सामानहरू ल्याउन जाने। अहिले म जाँदै हो हस्पिटल जान लागेको, बसमा छौँ। ल्याउनु भयो कि नै? लाइनमा बस्दा बस्दा के भयो त नि? उता हेर त। कुर्दा कुर्दा तल। कस्तो छ? त्यो त धेरै सानो कस्तो देख्यो क्या? यो हो हाम्रो सुनौली। सुनौली।
कडा छ। हिसाब गरेर त कति भयो? त्यो धेरै लामो रहेछ। यो लिट्टी पिता त।
कुन? ए, यो यस्तो गर्दा सबै उड्किन्छ।
कहाँ उक्किन्छ यो हेर्नुहोस्।
राम्रो त राम्रो होइन।
जेमा पनि मिल्छ यो।
अँ।
प्यान्टमा त मिल्दैन।
मिल्छ लगायो भने त।
मिल्दैन कि 500मा? भयो।
गाइज, अहिले म आमासँग बारी खन्न जान लागेको। अनि बाहिर अलिअलि घाम घाम छ, त्यही पनि अब जान पर्यो। हिजो लसुन खनेको नि त, अनि त्यही भएर लसुन त भ्याइयो, अब लसुन उखाल्यौँ। अब त्यहाँ अरू केही रोप्ने होला सायद, त्यही भएर। ओहो, यो गर्मी। हामी त बारी खन्न लागेको। आमा, यो कसको चप्पल हो भाइ? बारी खन्न जान लागेको हामी। ट्याक्क लाएर हिजो भर्खरै त्यो के भन्छ लसुन उखाल्यौँ, अनि हल्का पानी लगाएको अलि नरम हुन्छ भनेर अब हामी यहाँ बारी खन्छौँ। हिजो यहाँ हामीले लसुन उखालेको थियौँ, अब यो खन्ने हो पुरै। खनेर के रोप्ने हो र आमा? यहाँ
मकै रोप्ने, बडी।
मकै लगाउने हो, मकै बडी लगाउने हो।
यति खन्ने, अब यता पनि छ अझै खन्न, यति पनि खन्ने है बल्ल तल। ए नसकिँदो रहेछ भाइ नि, छ्या त्यो झ्याप्प नगर्ने भएर हो कि यस्तो पनि। अलिअलि भए पनि खने, अझै बाँकी छ खन्नलाई। अनि फेरि कस्तो आँखैमा घाम आयो, अनि कस्तो स्यास्या हुने भइ नखनेको, यस्तो नगर्ने भएर नि झ्याप्प। मैले त यो घर बाहिरको यो खेतहरूको काम गर्दैन नि त, अनि एक्कासी यति धेरै खन्दा त परान निस्केला जस्तो हुन्छ। कस्तो राम्रो घाम आएको छ। यत्तिको खन्ने है साथी, यति अझै छ नि खन्नलाई। कस्तो घाम आएको।